विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने तिनको विकासमा सबै सरोकारवाला एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ अनि त्यस क्षेत्रमा सुरक्षा व्यवस्था पनि मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैनन्। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्रै देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुलीगढी स्थित रानी दरबार। ऊ बेला बडा हाकिम र सेना बस्ने दरबार नयाँ बने पनि फेरि ध्वस्त बन्दैछ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसको कारण यसको ऐतिहासिकतासँगै सम्पदा मास्ने खतरा बढिरहेको छ। हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीका बीचमा उभिएको सिन्धुलीगढी स्थित रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाका साथ भन्नुपर्छ, यसका कारण ऊ बेलाको ऐतिहासिकता बोकेको दरबारको साख यसैका कारणले गिरिरहेको छ। तथापि हरेक तहका सरकार र सरोकारवाला निकायको यसमा गम्भीरता देखिँदैन, बरु पर्यटक र स्थानीयलाई भने यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले केवल पर्यटक र स्थानीयको चिन्ताकै भरमा यसको संरक्षण हुन सक्दैन। यसका लागि राज्यको चासो अनिवार्य छ, जसका लागि हाम्रो खबरदारी निरन्तर रहनेछ।